नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। एकजना पाँच थरको साथीले मेसेज गर्नुभएछ, सर म 34-35 वर्षको भइसकेँ, मैले कोरिया जानका लागि चाहिँ पटक पटक तयारी गर्छु, बिचैमा छुट्छ, क्लास गर्छु बिचैमा छुट्छ, किन भन्दा म अलिकति निम्न आर्थिक अवस्था भएको परिवारमा बिलङ गर्छु, काम गर्नै पर्छ, काम गर्दाखेरि अब काम गरेर थाकिन्छ, पढ्न मन लाग्दैन, आफूसँगै तयारी गर्ने साथीहरू चाहिँ सबै कोरिया गइसके होइन, आर्थिक उन्नति गरिसके, आफूलाई चाहिँ यही चिजले घोचिरहन्छ घोचिरहन्छ, गर्न मन लाग्छ सक्दिनँ होइन, के गर्ने, मेरो लागि एउटा भिडियो बनाइदिनुहोस् न भन्नुभएको रहेछ क्या। अनि मैले चाहिँ अब आफूले आर्थिक उन्नति एकदमै उत्पात गरेको भए पो होइन, यसो यसो गर्नुहोस् भन्दिनँ, गरेको छुइनँ, तैपनि सुझाव सल्लाह त दिन सकिन्छ नि त है। अब म एकदमै इन्टेलिजेन्ट विद्यार्थी थिइनँ, स्कुल पढ्दा पनि थिइनँ, कलेज पढ्दा पनि थिइनँ, युनिभर्सिटी पढ्दा पनि थिइनँ म। तर मैले कसरी पढेँ भन्दा मैले हार्डवर्क गरेँ क्या। म फिजिक्सका डिराइभेसनहरू केही पनि बुझ्दिनँ थिएँ, पटक्कै बुझ्दिनँ थिएँ, तर मैले त्यसलाई 20औँ पटक 30औँ पटक होइन प्र्याक्टिस गरेर मैले कण्ठै पार्थेँ। किन भन्दा इक्जाममा त लेखेर आउने पास हुने त हो नि, बुझ्ने मान्छे पास हुने होइन इक्जाम। जसले बुझेको छ उसले इक्जाम पास गर्ने होइन, जसले लेखेर आउँछ सही त्यही पास हुने हो। म यही प्रक्रियामा मैले रट्टान मारेर पढेको, बाहिर फेरबाट हो हल्ला आउँछ भनेर रुमभित्र म एकदम म्युजिक थर्काएर चाहिँ म म्याथमेटिक्स प्र्याक्टिस गर्थेँ। बाहिर फेर मान्छेले बोलेको आवाजले मलाई डिस्टर्ब गर्थ्यो सदैव, र मैले इनसाइड the room होइन मैले म्युजिक बजाएर पढ्थेँ। म म्याथमेटिक्सको साइन्सको विद्यार्थी भएको हिसाबले मैले भन्दैछु। अब तपाईँ यदि इक्जामकै लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँले के बुझ्नुपर्छ भन्दा एउटा कुरा, तपाईँले मेहनत गर्नु भएन भने जीवनमा कसैको पनि आशीर्वादले काम गर्दैन, कसैको पनि आशीर्वादले काम गर्दैन। आफूले हार्डवर्किङ गर्ने हो, तपाईँले मेहनत गर्ने हो। तपाईँको मेहनतको प्रतिफल खाने को भन्दा आफै हो, र आफूसँग रहेका छोराछोरी, श्रीमती, बाबा आमा, उनीहरूले त्यो एडभान्टेज लिन सक्छन्। तपाईँले काम गर्नुपर्छ होइन। काम गर्दाखेरि पनि के हो भन्दाखेरि ससाना चिटहरू गोजीमा बनाएर आजको दिनभरिमा होइन मैले यो चिज याद गर्छु भनेर काम गर्दा पनि अगाडि राखेर यसो हेरेर काम गर्दै गर्न सकिन्छ। कण्ठ पार्नु त हो नि, निर्लिप्त हुने क्या, त्यसमा आसक्ति हुने क्या, गोजीबाट निकाल्ने, हेर्ने, काम गर्ने, पढ्ने, काम गर्ने, पढ्ने, गोजीमा राख्ने। यो सामाजिक सञ्जालमा त्यस्तो आसक्ति नदेखाउने। अनि सुत्ने बेलामा पनि तपाईँले दिनभरि पढेको चिजलाई रिकल गर्ने। मेरो एउटा साथी थियो सुकमान भन्ने, हामी 11-12 पढ्दाखेरि म आएर घोटिने टेबलमा होइन, एकदम प्र्याक्टिस गर्ने, ऊ झ्याप्प सुत्थ्यो, ब्ल्याङ्केट ओढेर सुत्थ्यो। अनि ऊ सुत्यो भनेर म पनि सुत्ने होइन, हामी रुममेट थियौँ। अनि एकछिन पछाडि बत्ती ठ्याक्क बाल्थ्यो, बेड स्विचले ठ्याक्क बत्ती बाल्थ्यो, अनि त्यो दिउँसो लेखेको चाहिँ कपीमा सर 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 पल्टाउँथ्यो र सर्क हेर्थ्यो, अनि फेरि ब्ल्याङ्केट ओढेर सुत्थ्यो। मलाई लाग्थ्यो मेरो साथी सुत्यो भनेर, होइन रहेछ, उसले मनमस्तिष्कमा त्यही चिज खेलाइरहँदो रहेछ, दिउँसो पढेका कुरा चाहिँ उसले खेलाइरहँदो रहेछ। अनि ब्रेनमा याद हुनु त हो नि आखिरीमा होइन, कुर्सीमा बसेर टेबलमा लेखिरहँदाखेरि पनि मस्तिष्कमा पस्दैन भने के मतलब भएर त्यो पढाइ? मस्तिष्कमा हाल्ने त हो नि कन्टेन्टलाई। ऊ ब्ल्याङ्केट ओढेर मस्तसँग कपी पल्टाउँदै त्यो चिजलाई मस्तिष्कमा खेलाउँदै, कपी पल्टाउँदै हेर्दै त्यो चिजलाई मस्तिष्कमा खेलाउँदै पढ्ने तरिका चाहिँ यो रहेछ। मैले ऊबाट सिकेँ, मेरो रुममेटबाट सिकेँ। सुत्ने बेलामा पनि दिनभरि के पढेँ सम्झिने, बिर्सेछ भने मोबाइल बारेर हेर्ने, टकटक टकटक हेर्ने, सुत्ने। बिहान उठ्ने, बिहान उठेपछि हिजो पढेको, हिजो बेलुका पढेको सबै रिकल गर्ने, अनि त्यहाँबाट नयाँ च्याप्टर सुरु गर्ने।
यो तरिकाले पढ्नुभयो भने काम पनि गर्नुहोस्, तर आसक्ति चाहिँ केवल केमा हुनुपर्छ भन्दाखेरि खानेमा पनि होइन, काममा पनि होइन, पढाइमै क्या। जस्तो कि कसैसँग प्रेम हुँदा क्या, लभ पर्दाखेरि जति बेला पनि त्यो केटीको मेसेज पो आयो कि फोन पो आयो कि होइन, उसैको फोटो हेर्न मन लाग्ने, उसैसँग बात गर्न मन लाग्ने हुन्छ नि, त्यो एउटा आसक्ति हुन्छ नि, विकास हुन्छ नि। यही आसक्ति, यही प्रेम तपाईँको पढाइसँग गर्ने क्या। डेफिनेटली एक वर्षमा नाम निकाल्नुहुन्छ तपाईँले, 100% हो। सकिनँ भनेर निराश भएर बस्नुभयो भने सकिन्न। सक्छु म। 24 घन्टामा काम गर्ने आवरमा पनि तपाईँले त्यसैमा आसक्ति देखाउनुहोस् त। तपाईँले क्राइम गरेको होइन, जसको जागिर खाए पनि तपाईँले गोजीबाट निकालेर सरक्क नोट हेर्दाखेरि क्राइम होइन यो चिज, पढ्दैछ मान्छे, केही भन्नेवाला छैन क्या है। Anyway, thank you so much for watching. तपाईँलाई कस्तो लाग्यो मेरो विचार जान्दिनँ, अरूहरूले पनि बेनिफिट लिन सक्नुहुन्छ। Thank you so much. दर्शकको पेजमा अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला है त।